गोर्खा चाहिँ हाम्रो गोर्खा चाहिँ किन ओलम्पिकमा छैन, किन छैन?
हजुर, पक्कै।
मेरो एकपट्टिको करङ भाँचिएको छ, भाँचिएको थियो है, अहिले चाहिँ ठिक भयो भनौँ।
हजुर। हजुर।
घरमा कसै आएर सोध्यो भने कसलाई चाहियो, किन चाहियो भनेर सोध्थेँ अरे पहिल्यैदेखिको।
हजुर।
अन्त म झन्डै डिप्रेसनमा पनि भनौँ जानु आँटेको थिएँ है भनौँ। अहिलेसम्म पनि हाम्रो मिडल क्लासलाई कन्जर्भ गर्ने कुनै सिस्टम छैन हाम्रो यहाँ।
हजुर।
तर म जिउँदो हुन्जेलसम्म गोर्खाको परचम चाहिँ माथिसम्म लिएर जाने मेरो विचार छ।
हजुर। अनुभव।
यो असली जीवनको फाइटहरू चाहिँ अलिकति अप्ठ्यारै कुरा हो र पनि अब भन्दा केही छैन। अब अहिले सोसियल मिडिया हो भनेर होइन, यसले ढाँट्यो, यसले त परेको छ भनेर कसैले कमेन्ट्स गर्दैन फेरि बिजोग छ।
हजुर।
अन्त कतिजना मैले आफ्नो नम्बर पनि बाँडिसकेको छु, if you need any kind of help मान्छेलाई, छोरी मान्छेलाई पनि अगाडि आएर सेल्फ डिफेन्स सिक्नुहोस् भनेर हामी बढावा दिन्छौँ।
एकदमै। यो तपाईँलाई देखेर चाहिँ है मान्छेहरू कतिको डराउँछन्?
होइन, म एक्चुली त्यसमा
डराउँछन् अनुभव।
र रिङमा चाहिँ मैले अहिलेसम्म 32वटा फाइट्स गरिसकेको छु।
हजुर।
भित्रमा धेरै उतार चढाव आएँ है, धेरै अप्स एन्ड डाउन्स आएँ। बेङ्गल ओलम्पिकसम्म मैले ल्याउँदाखेरि चाहिँ मैले चाहिँ किन मौका पाइनँ होला। पहिलोचोटि त्यहाँ बसेर खाँदा आँसु पनि आयो है, अलिकति दुःख पनि लाग्यो। मलाई घोडा दुखेको, ज्वरो आएर चाहिँ 7 दिनसम्म हस्पिटल अहिलेसम्म मेरोमा छैन।
नमस्कार दर्शकवृन्द, चर्चामा चर्चित अनुहारको यस पहिलो एपिसोडमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ ज्योत्सना घतानी र यहाँहरूले यति बेला हेरिरहनु भएको छ नर्थ बेङ्गल नेटवर्क। दर्शकवृन्द, आजको यस पहिलो एपिसोडमा हामीले यस्ता अतिथिलाई निम्त्याएका छौँ जो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा खेल जगतमा उहाँले धेरै चर्चा कमाउनु भएको छ। उहाँ हुनुहुन्छ रितम पराजुलीजी। नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा है।
नमस्कार।
र आजको यस कार्यक्रममा हामी उहाँको सङ्घर्ष, सफलता र आगामी दिनका लक्ष्य विषयबारे खुला रूपमा कुराकानी गर्नेछौँ। के छ हालखबर, कस्तो हुनुहुन्छ?
एकदम एकदम सकुशली, सबै राम्रै छ।
हजुर, र है राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै यहाँले प्रसिद्धि कमाउनु भएको एकजना सशक्त खेलाडी हुनुहुन्छ यहाँ है। व्यस्तता के कस्तो छ हिजो आज?
अब व्यस्तता भन्नाले अब स्टिल म एउटा स्ट्रगलिङ गर्दै है, अब भनौँ मैले स्ट्रगलिङ गरेको खेलाडी हो।
हजुर।
र अब राष्ट्रिय अन्तर्राष्ट्रिय खिताब जितिसकेपछि अब त्यसपछिको अब आफ्नो एउटा भोक हुँदो रहेछ भनौँ है, अब त्यो पक्कै।
हजुर, पक्कै। हजुर।
अन्त अब यो साउथ एसियन जुन चाहिँ च्याम्पियनसिप हुनु गइरहेछ नेपाल काठमाडौँमा, म त्यसपछि लागिरहेको छु अहिले फिलहाल म एउटा प्रशिक्षणमा लागिरहेको छु।
हजुर।
र नेसनल र इन्टरनेसनल च्याम्पियनसिप जस्तै अब साउथ एसियन च्याम्पियनसिपको पनि एउटा मेडल दिनु पाएँ हाम्रो गोर्खा जातिलाई भने म आफूलाई धेरै कृतज्ञ महसुस गर्ने थिएँ भनेर कोसिस जारी छ।
हजुर। हजुर। र है डुवर्स जस्तो ठाउँबाट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय लेभलमा नै यहाँले चर्चा कमाइरहनु भएको छ है। साथसाथै एउटा डुवर्सको गौरव पनि हुनुहुन्छ यहाँ, गोर्खाहरूको गौरव हुनुहुन्छ है। सबैभन्दा पहिला हामी यहाँको यात्रा विषयबारे जान्न चाहन्छौँ, के कसरी सुरुवात भयो त?
यो कहानी त धेरै लामो लामो छ, त्यसो अब भनौँ अब धेरै एपिसोडहरू पार भएर जाला र पनि नसकेला है।
हजुर, हजुर। हजुर, हजुर, पक्कै।
किनभने जहिले पनि मैले तपाईँले देखिरहनु भएको छ, प्रायः प्रायः हाम्रो वेस्ट बेङ्गलभित्र प्रायः जुनै पनि खेलाडी होस् है, हाम्रो यो मार्सल आर्टको कम्ब्याट मार्सल आर्ट भनिन्छ है, मार्सल आर्टको खेलाडी कराटेको होस्, बक्सिङको, किक बक्सिङको होस्, वुसुको होस्, जुनै पनि खेलाडी जुनै पनि खेलमा एउटा स्ट्रगल नगरिकन एउटा ठाउँमा पुग्न सकिँदैन।
हजुर। पक्कै पनि। हजुर, हजुर।
तर म प्रायः प्रायः मैले अनुभव गरेको र मैले जुन चाहिँ स्ट्रगल गरेको त्यो समय सिचुएसन, किनभने अहिले भनौँ अहिले धेरै सोसियल मिडियाको थ्रु धेरै मान्छे भनौँ अगाडि बढिरहेको छ, उहाँहरूको न्युज, उहाँहरूको स्ट्रगल उनीहरूले देखाइरहेको हुन्छ।
हजुर।
र मैले सुरुवात गरेको चाहिँ तपाईँको भनौँ आजसम्म 16 वर्ष भयो मैले यो मार्सल आर्ट स्टार भनौँ मार्सल आर्टमा युक्त भएको 16 वर्ष, हजुर 16 वर्ष।
16 वर्ष भइसक्यो है? हजुर।
अनि 16 वर्षभित्रमा धेरै उतार चढाव आएँ है, धेरै अप्स एन्ड डाउन्स आएँ। र पनि अब मैले आफूलाई चाहिँ अब घोडा टेक्नु दिइनँ। म नेसनल च्याम्पियनसिपमा कुरा गर्छु है, अब धेरै डिस्ट्रिक्टदेखि त के कुरा गर्नु, अब नेसनल च्याम्पियनसिपको कुरा गर्दाखेरि चाहिँ कस्तो सुरुवातै गरौँ है।
होइन, सुरुवातदेखि नै गरौँ न, किनभने हजुर, यहाँको है सङ्घर्ष के कस्तो रह्यो, कस्तो कस्तो अनुभवहरू भयो यहाँको है, हामी चाहिँ खुल्ला रूपमा जान्न चाहन्छौँ।
हजुर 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 हजुर। खासै भने म स्कुल टाइमबाटै म कराटेमा धेरै इन्ट्रेस्टेड लिन्थेँ।
हजुर।
अब हाम्रो वेस्ट बेङ्गलभित्र प्रायः प्रायः जस्तो हाम्रो वेस्ट बेङ्गलभित्र चाहिँ त्यति बेला कराटे नै अब चलिरहेको थियो।
हजुर।
र मेरो प्रथम गुरु हुनुहुन्छ सिहान दिपक भुजेलज्यू, जो चाल्सामा हुनुहुन्छ है।
हजुर।
अन्त यो नर्थ बेङ्गल, वेस्ट बेङ्गल र सिक्किमको पनि उहाँ चिफ हुनुहुन्छ, टेक्निकल डाइरेक्टर हुनुहुन्छ। उहाँले हामी जस्ता धेरै धेरै नानीहरूलाई प्रशिक्षण दिएर आज राम्रो ठाउँमा पुर्याउन सफल हुनुभएको व्यक्ति हुन् उहाँ।
हजुर।
अनि उहाँसँगै मैले प्रशिक्षण लिएर चाहिँ पहिला क्लास 10मा भनौँ, म क्लास 10मा थिएँ होला त्यति बेला।
र त्यति बेलादेखि नै म सरसँग म लागि परेर उहाँले नै मलाई तयार गर्नुभएको है।
हजुर।
मलाई यस्तो भनौँ बलियो बनाउने मान्छे नै उहीँ हुनुहुन्छ।
हजुर।
अनि त्यहाँदेखि क्लास 10 मा हुँदाखेरि चाहिँ मैले अब इन्ट्रेस्ट हुँदै जाँदाखेरि उहाँसँग प्रशिक्षण लिँदै जाँदाखेरि चाहिँ मैले ब्ल्याक बेल्ट सेकेन्ड डानसम्म उहाँसँग प्रशिक्षण लिएँ।
हजुर।
र केही विषय लिएर केही घरमा अलिकति भए पनि आर्थिक स्थिति अलिकति अप्ठ्यारो हुनाले गर्दाखेरि चाहिँ म दिल्ली, यहाँबाट चाहिँ मैले दिल्ली जानु पऱ्यो।
हजुर।
र दिल्लीमा पनि म काम गर्दै भए पनि अब तालकटोरा स्टेडियम भन्छ दिल्लीमा, त्यहाँ जान्थेँ, रनिङ गर्नु जान्थेँ आफ्नो, किनभने स्पोर्ट्स पर्सन एउटा हेर्नुहोस् एउटा नसा हो, स्पोर्ट्स प्यासन हो, नसा हो एउटा स्पोर्ट्स।
हजुर। हजुर।
अन्त त्यो आफ्नो जति जहाँ गयो भने पनि त्यो बिर्सिँदैन। आफ्नो नित्य जुन चाहिँ डिसिप्लिन हुन्छ, बिहान उठ्यो, उठेर रनिङ गऱ्यो वा प्र्याक्टिस गऱ्यो एउटा, त्यही कन्टिन्युसली अब त्यो आफ्नो लाइफमा जहिलेसम्म आफ्नो शरीरले दिन्छ त्यति बेलासम्म यो कन्टिन्यू भइबस्छ।
हजुर।
र अन्त दिल्लीमा काम गर्दै भए पनि मैले गेमहरूमा मैले भाग लिएँ। त्यहाँ पनि भनौँ एउटा दिल्ली एनसिआर च्याम्पियनसिप हुन्थ्यो, त्यो पनि मैले भनौँ दोस्रो स्थान पाएँ मैले त्यो।
हजुर।
अन्त त्यसो गर्दा गर्दा फेरि म वापस भएँ, फर्केर घरै आउनु पऱ्यो केही कारणले गर्दा। मेरो भोक मेटिएन भनौँ, मैले केही गर्नुपर्छ।
हजुर।
त्यति बेलासम्म मेरो ज्ञान म्याच्योर भइसकेको थियो।
हजुर।
मैले हामी गोर्खा हौँ भन्ने कुरा हामीले मेरो भनौँ आन्तरिक हृदयमा अब यो मैले सुनिसकेको थिएँ र मैले गोर्खाको प्रति केही गर्नुपर्छ, हाम्रो नेपाली जाति अलिकति पछाडिएको छौँ र हाम्रो नेपाली जातिलाई अगाडि बढाएर यो वेस्ट बेङ्गलभित्रमा मात्रै होइन, यो दिल्ली, बाहिर महाराष्ट्र, ठुल्ठुलो स्टेटमा जहाँ ठुल्ठुलो गेम हुन्छ है, त्यहाँ गएर आफ्नो जग्गालाई, आफ्नो जातिलाई रिप्रेजेन्ट गरौँ भन्ने मेरो सपना लिएर चाहिँ मैले त्यहाँदेखि फेरि स्टार्ट गर्न थालेँ मार्सल आर्ट।
पक्कै पनि। हजुर।
त्यो गर्दा गर्दै मेरो एकजना पहिलाकै साथी हुनुहुन्छ, मसँगै ब्ल्याक बेल्ट गरेको, र उहाँको पनि गुरु, पहिलो गुरु दिपक भुजेल नै हुनुहुन्छ, ओम प्रकाश शर्मा हुनुहुन्छ, यहाँ माथि सामसिङ फारी कालिम्पोङ डिस्ट्रिक्ट पर्छ, सामसिङ फारी सुन्दर बस्ती बस्नुहुन्छ।
हजुर।
उहाँले मलाई एउटा प्रस्ताव राख्नुभयो, सर तपाईँ त अलिक स्ट्रङ हुनुहुन्छ, एउटा खेला आएको छ है, नयाँ खेला हो यो, दिल्ली एनसिआरमा चर्चित छ, यसलाई भारतीय भनौँ खेल प्राधिकरणले पनि मान्यता दिएको छ र बेङ्गल सरी तपाईँको यो ओलम्पिक एसोसिएसन अफ इन्डियाले मान्यता दिएको छ र Ministry of Youth Affairs Government of इन्डियाले पनि मान्यता दिएको छ।
हजुर। हजुर। हजुर।
तपाईँ के गर्न चाहनुहुन्छ यो खेलसँग जोडिनु भन्दा चाहिँ मलाई चाहिँ अन्त मैले सोचेँ पहिल्यै अब हामी गाउँ बस्तीमा बस्ने ठाउँ है, अब जस्तै मिडल क्लास फ्यामिलीको पहिला सर त्यसमा हामीलाई के फाइदा हुन्छ भन्ने कुरा जिज्ञासा आयो।
हजुर। पक्कै।
अन्त प्रथमपल्ट मैले भनौँ यत्रो सालको अन्तरालमा धेरै कुरो गर्दाखेरि पनि मैले यो मार्सल आर्टमा युक्त हुँदाखेरि पनि कतिवटा जग्गाबाट मैले केही प्राथमिकता नपाउँदाखेरि चाहिँ मैले यो प्रश्न सोध्न कर लाग्यो सरलाई।
हजुर।
अन्त उहाँले भन्नुभयो, सर तपाईँ अलिक बलियो हुनुहुन्छ, तपाईँले अलिक अगर तपाईँले एउटा भनौँ लेभलसम्म अब नेसनल इन्टरनेसनलसम्म पुग्नुभयो भने सायद तपाईँले कतै नोकरी पाउनुहुन्छ कि भन्ने कुराहरू उहाँले गर्दाखेरि अन्त मलाई एउटा होप, एउटा आशा भयो।
हजुर।
र पनि पछि के भनेर सोचेँ भने मैले आफूलाई अलिकति भए पनि घुमाएर प्रश्न गरेँ आफूलाई, मैले किन यस्तो भनेछु होला, म त एकजना है एउटा गोर्खाको सन्तान हो, मैले अब यस्तो प्रकारले उहाँलाई सोधेँ भने एउटा स्वार्थी रूपले सोधेको जस्तो हुन्छ र अब है अब म यसमा पस्छु र यहाँदेखि मेरो नयाँ जीवन मैले नयाँ सफर सुरु गर्छु भनेर चाहिँ म यसमा पसेँ।
हजुर। हजुर।
र पसेर अनि त्यहाँदेखि स्टार्ट भयो डिस्ट्रिक्ट च्याम्पियनसिपबाट। डिस्ट्रिक्ट च्याम्पियनसिप अलिपुरद्वार डिस्ट्रिक्टमा भएको थियो र त्यसमा पनि गोल्ड मेडल आयो।
हजुर।
त्यहाँदेखि लगत्तै स्टेट च्याम्पियन, त्यहाँदेखि म फर्किनँ, फर्केर हेरिनँ, हजुर त्यहाँबाट मैले फर्केर हेरिनँ।
रोक्नु भएन तपाईँ? हजुर। कुन सालको कुरा हो यो?
यो 2018, 2018 भर्खर बुवा बित्नु भएको 2 वर्ष भएको थियो त्यति बेला है।
हजुर। हजुर, हजुर।
अन्त त्यहाँदेखि ब्याक टु ब्याक त्यहाँदेखि नर्थ बेङ्गल च्याम्पियनसिप भयो, त्यसमा पनि गोल्ड।
हजुर।
त्यस पछाडि फेरि तपाईँको स्टेट च्याम्पियनसिप भयो, स्टेट च्याम्पियनसिपमा सिल्भर मेडल।
हजुर।
अन्त त्यो लगत्तै त्यसपछि फेरि back to back Bengal Olympic, Bengal ओलम्पिकमा ब्रोन्ज।
हजुर। हजुर।
अब त्यही मध्येमा त्यो हाम्रो फाइटिङको रेकर्ड हुन्छ हाम्रो सिनियरमा, हाम्रो सिनियर हुनुहुन्छ यहाँको नर्थ बेङ्गलको तपाईँको सत्यन बर्मन हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो त्यति बेला।
हजुर।
तँ खेल्न सक्छस् भने तँ नेसनल खेल है, अब एजपट्टि नजाई नेसनल खेल्न सक्छस् भने चाहिँ तेरो लागि भनौँ म अगाडि गएर ट्रायल है म उयो गरिदिन्छु भनेर भन्दाखेरि अन्त हाम्रो मेन वेस्ट बेङ्गललाई चलाउने अहिले शम्भु सेठ हुनुहुन्छ, उहाँले पनि मलाई एउटा छोरा जस्तो मान्नुहुन्छ र उहाँले पनि मलाई धेरै मौका दिनुभयो।
हजुर। हजुर। हजुर।
म लगातार नेसनल च्याम्पियनसिपमा सेलेक्ट भएर खेल्दाखेरि म कन्टिन्युसली इन्जर्ड भएँ।
हजुर।
इन्जर्ड भएँ कस्तो भने मैले यो तपाईँको हेर्नुहुन्छ लेफ्ट साइडको तपाईँ यो हात इन्जर्ड भएको छ मेरो एकपट्टिको करङ भाँचिएको छ, भाँचिएको थियो है, अहिले चाहिँ ठिक भयो भनौँ न।
हजुर। ओहो, हजुर।
अन्त आफै हिल भयो। अन्त मेरो कलर बोनमा पनि इफेक्ट भएको थियो त्यति बेला। 3टा नेसनल खेल्दा 3टा इन्जुरी,
हजुर।
यतिको इन्ज्योर्ड भएर पनि खेल्न कतिको सहज हुन्छ, कतिको चुनौतीपूर्ण हुन्छ?
हजुर। एकदमै, किनभने तपाईँले यो अहिले तपाईँलाई त महसुस हुँदैन, जति बेला विन्टर यो रेनी सिजनबाट टक्कै विन्टर, अब यो तपाईँको नोभेम्बर डिसेम्बरको टाइममा तपाईँलाई धेरै पीडा हुन्छ।
हजुर।
जहाँ तपाईँको इन्जुरी भएको छ त्यसमा असीम पाराले त्यो पेन हुन्छ है, त्यसमा बाध्यतावश पेन किलर लिनैपर्छ त्यो टाइममा। र अन्त फेरि अलिक शरीरलाई तातो, अब कन्टिन्युसली मान्छे विन्टरमा त एक्सर्साइज प्र्याक्टिस गरिबस्नु सक्दैन है।
हजुर।
अन्त त्यही कारणले चाहिँ अब त्यो चिसोले गर्दाखेरि सायद हुनसक्छ केही साइड इफेक्ट होला। प्रत्येक वर्ष मलाई अलिकति न अलिकति पीडाले त्यो पीडाबाट चाहिँ गुज्रिनै पर्छ है।
हजुर। तर पनि आफूलाई चाहिँ रोक्नु भएको छैन यहाँ।
एकदम अहिलेसम्म रोकेको छुइनँ।
हजुर।
अन्त ब्याक टु ब्याक तिनवटा इन्जुरी, मेजर इन्जुरी भइसकेर एक साल मैले ग्याप गरेँ। त्यति बेला म झन्डै डिप्रेसनमा पनि भनौँ जानु आँटेको थिएँ है। भनौँ अहिले यो कुरा गर्दा अलिकति भनौँ अप्ठ्यारो लाग्छ, तर त्यस्तो हुँदो रहेछ। मैले डिप्रेसन भन्नाले कस्तो भनेदेखि अब आजको दिनमा एउटा धेरै साथीहरू मेरो नेसनलमा त अलग अलग स्टेटको साथीहरू भेला हुन्छौँ हामी है।
डिप्रेसन के को कारणले? हजुर।
अन्त त्यो भेला भएपछि त्यति बेला अन्त सबैले आफ्नो आफ्नो भन्छ है। स्टेट च्याम्पियनसिप जितिसकेर प्रायः प्रायःहरू अरू स्टेटको मेरो साथीहरू स्टेट च्याम्पियनसिप जितिसकेर उहाँहरूले आफ्नो भनौँ उहाँको सरकारले उहाँलाई धेरै सपोर्ट पनि गरिरहेको छन्, उहाँहरूले एक एकवटा जब पनि पाइरहेको छन्।
हजुर।
एकजना मणिपुरी साथी हुनुहुन्थ्यो, मसँग सँगै नेसनल डेब्यू गर्नुभएको थियो।
हजुर।
उहाँको स्लिप डिस्क भएको, यो जुन चाहिँ ब्याक साइडको त्यो डिस्क अलिकति स्लिप भएर उहाँलाई यहाँबाट स्ट्रेचरमा के मणिपुर पुऱ्याउनु परेको।
हजुर।
तर सरी, एक डेढ महिना पछाडि जब मैले सोधेँ, म बेड रेस्टमा छु, बेड रेस्टबाट सक्ने बित्तिकै म ट्रेनिङ जान्छु भनेर भन्ने कुरा गरेँ। अनि ट्रेनिङ कस्तो खालको ट्रेनिङ भनेर भन्दाखेरि मलाई हुन त अब 6 मन्थको बेड रेस्ट भनेको थियो, तर मैले चाहिँ अब त्यो नगरिकन म 1.5 महिनामै निक्लिन्छु भन्दाखेरि चाहिँ उहाँले अझै पनि रोक्नुभयो।
हजुर।
र मैले चाहिँ ठिकै छ, हुन्छ, जहिले भन्नुहुन्छ मलाई भन्नुहोस् न भन्दाखेरि चाहिँ के को विषयमा मैले त बुझिनँ, स्पष्ट भन्न भन्दाखेरि चाहिँ उसको के अरे स्पोर्ट्स कोटाबाट नोकरी निक्लेको रहेछ है।
हजुर।
त्यो विषय मलाई भन्दा म छर्लङ्ग भएँ। धेरै सोचाइ आयो मलाई पनि सानो मैले है, मैले आजको दिनमा आज हामी धेरै म माफी चाहन्छु, म तपाईँको माध्यमबाट प्राय प्राय सबै मार्सल आर्टिस्टलाई पनि भन्न चाहन्छु, मैले कुनै मार्सल आर्टलाई अवहेलना गरेको होइन, तर प्रत्येक आफ्नो आफ्नो मार्सल आर्ट आफ्नो आफ्नो लागि आफ्नो आफ्नो एडभान्टेज छ, आफ्नो जग्गामा सबैजना बेस्ट छ म मान्छु।
हजुर। हजुर। हजुर।
यो पहिल्यैदेखि मानेको, किनभने मैले विभिन्न स्टाइलहरूलाई अप्नाइसकेँ, मैले विभिन्न च्याम्पियनसिपहरू, किक बक्सिङ च्याम्पियनसिप पनि मैले गरेको, मुइथाई पनि गरेको, कराटे त म ओरिजिन स्टार्टिङदेखि हो, बक्सिङ पनि गरेको।
हजुर।
त्यही भनेर सबैको आफ्नो आफ्नो डिसिप्लिन छ र सबै बेस्ट हुन् आफ्नो जग्गामा। अन्त यही कुरा हुँदाखेरि स्टेट च्याम्पियनसिप बेङ्गल ओलम्पिकसम्म मैले ल्याउँदाखेरि चाहिँ मैले चाहिँ किन मौका पाइनँ होला, किन म योग्य थिएन र मैले किन जब पाइनँ होला है।
हजुर।
अन्त हो त्यस्तो प्रकारले मैले धेरै कुरा थिङ्किङहरू आयो। अब आफ्नै सँगैको साथी नेसनल खेल्दा खेल्दै ऊ जब जब पाएर ऊ अब सेटल भयो भने मलाई पनि अलिकति भनौँ अलिकति पीडा लाग्छ, किनभने म पनि त्यही गेम लिएर आजसम्म यहाँसम्म आइपुग्दैछु।
हजुर।
धेरै विभिन्न भनौँ ठुला ठुला हाम्रो वरिष्ठ हाम्रो दाजुभाइ, हाम्रो नेपाली गोर्खाली दाजुभाइहरू वरिष्ठ नागरिकहरू ठुलो ठुलो पदहरूमा हुनुहुन्छ वेस्ट बेङ्गलको, कति प्राय मन्त्री पनि हुनुभयो है। म चाहिँ प्राय यही भन्न चाहन्छु कि आजको डेटमा मैले यतिको गरेर लिएर जाँदा अगर म भित्रबाट डिमोटिभेट भयो भने मेरो पछि भावी आउने नानीहरूलाई म के प्रेरणा दिने, मैले के सिकाउने भन्ने यो थिङ्किङले गर्दा चाहिँ म डिप्रेसनमा जान लागेको थिएँ।
हजुर। पक्कै पनि। हजुर।
र पनि अन्त बिचमा मलाई एकजना भनौँ त्यही सत्यन दाको कुरा गर्छु, सत्यन सर उहाँले भन्नुभयो, भाइ मैले वुसु कुङफु दुइटै चलाउँदैछु, कुङफुमा पनि एकपल्ट के कहते ट्राई गर, एकचोटि जान्छस् भने नेसनलको सेलेक्सन छ तँ आइज भनेर बोलाउनु भयो मलाई अलिपुरद्वार। म गएँ, अन्त ट्रायल दिएँ, सेलेक्सन भयो पनि।
हजुर।
अन्त त्यति बेला चाहिँ म मेरो फर्स्ट नेसनल जुन चाहिँ गोल्ड तपाईँले देख्नु पनि भएको थियो होला, हजुर, फर्स्ट नेसनल गोल्ड हजुर 2024 लास्ट फर्स्ट नेसनल गोल्ड त्यति बेला मैले युपी उत्तर प्रदेश लखनऊ KD Singh stadium, KD Singh Babu stadium भन्ने एउटा हकी प्लेयर हो है।
हजुर। हजुर, हामीले हेरेको थियौँ। हजुर। हजुर।
उहाँको प्रायः प्रायः जसो पुलिसको गेमहरू, अन्तर्राष्ट्रिय गेमहरू पनि त्यो स्टेडियममा हुने गर्दो रहेछ।
हजुर।
अन्त म गएर फर्स्ट टाइम अब जाँदा अचम्मित अचम्मित, त्यहाँ अब मैले आजसम्म यत्रो ठुलो प्लेटफर्म देखेको थिइनँ। गएर आफ्नो पर्सनल रुम हुँदो रहेछ, आफ्नो स्पोर्ट्स पर्सनहरूको भनौँ एथलिटहरूको भनौँ अलग्गै एउटा स्पोर्ट्स हुँदो रहेछ।
हजुर।
पर्सनली उहाँ गएर बस्ने, उहाँहरूको आफ्नै ताला चाबी है, उहाँहरूको आफ्नो पर्सनल वासरुम, उहाँहरूले अर्कै किट, आफ्नै किट, एउटा अलग्गै जग्गा, एउटा अलग्गै भनौँ न रेस्टुरेन्टभन्दा दामी क्यान्टिन हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
पहिलोचोटि त्यहाँ बसेर खाँदा आँसु पनि आयो है, अलिकति दुःख पनि लाग्यो, किनभने आजको दिनसम्म हाम्रो यो एरियाबाट सायदै कोही गएको छ होला त्यो जग्गामा। अहिले फिलहाल त धेरै अपग्रेड भयो। इभन then उसु पनि, जुन चाहिँ म फर्स्ट ओरिजिन उसु कराटेबाट उसुमा पसेँ है, उसुबाट यो कन्टिन्युसली तिन चारपल्ट मैले प्रयास गर्दाखेरि लास्ट अन्तिम प्रयास चौथो नम्बरमा चाहिँ मैले गोल्ड मेडल पाउन सफल भएँ। म यही कुरा लिएरै अगाडि बढिरहेको थिएँ। अब म ब्याक चाहिँ हुँदैन, जसरी भए पनि म आजको दिनमा नेसनल मैले आज जितेँ भने इन्टरनेसनल जित्छु भनेर त्यही प्रयास गर्दा गर्दै फेरि अन्त त्यहाँदेखि त्यसको एक सालको ग्यापमा एउटा लेटर आयो मलाई।
हजुर।
मैले दिल्लीमै एउटा अन्तर्राष्ट्रिय च्याम्पियनसिपको लागि ट्रायल दिएको थिएँ। अन्त त्यसमा चाहिँ म पनि पास भएछु है।
हजुर।
अनि त्यसपछि फेरि काठमाडौँ पोखरा गएर चाहिँ रिसेन्टली 2026मै भनौँ न फेब्रुअरीमा मैले एमेचर बक्सिङमा च्याम्पियनसिपमा गोल्ड मेडल आफ्नो भारतको लागि, आफ्नो गोर्खा जातिको लागि गोल्ड मेडल लिएर आउन सफल भएँ।
र है यति धेरै उपलब्धिहरू यहाँले हासिल गरिसक्नु भएको छ है, तर पनि हामीले बारम्बार यहाँको अन्तर्वार्ताहरूमा, यहाँको न्युजहरूमा हामीले सुन्नमा आइरहेको छ कि यहाँलाई चाहिँ अपेक्षा अनुरूप चाहिँ रेकग्नाइज नगरेको भन्ने खालको कुरा हामीलाई सुन्नमा आइरहेको छ नि, किन होला जस्तो लाग्छ यहाँलाई?
हजुर, म त्यही विषय लिएर म पनि अचम्मित भइरहेको छु। मैले आजको दिनमा मैले यो उपलब्धि जुन चाहिँ आफ्नो है आफ्नो जातिको लागि, कारण म प्रायः जस्तो मेरो लडाइँ आफूसँग पनि थियो एक समयमा। किनभने म भन्छु, म प्रेरणा आफ्नो एउटा, म आउने भावीहरूलाई के प्रेरणा दिन चाहन्छु, एउटा सानोबडे कुरा तपाईँहरूसँग साझा गर्न चाहन्छु। म आफैलाई पनि धेरै कुरा भनिटोकाउँथेँ एकान्तमा, के गरेको यत्रो वर्ष भयो, किन तँ यत्रो मार्सल आर्टहरू गर्दा गर्दै तैँले के गरिस् त, अब के भने तैँले ब्ल्याक बेल्ट सेकेन्ड डन लिस् तैँले है, त्यस पछाडि के गरिस् तैँले भन्ने जिज्ञासा हुँदाखेरि नै म जागृत भएर, आफै जागृत भएर चाहिँ अन्त अब चाहिँ मैले के गर्नुपर्ने रहेछ आफ्नो जातिको लागि, आफ्नो देशको लागि, आफ्नो राज्यको लागि भन्ने खालको थिङ्किङ आएर चाहिँ म निक्लेको हो।
हजुर। हजुर।
र खास के हो भनेदेखि हाम्रो वेस्ट बेङ्गलमा अरू स्टेटभन्दा अहिले पनि फुटबल अहिले अलिकति हल्का फुल्का है, क्रिकेट त धेरै उयो छ है, क्रिकेट र फुटबल मात्रै धेरै प्राथमिकता दिने।
हजुर।
मोहन बगान, इस्ट बेङ्गल हेर्नुहोस्, पुरानो पुरानो उहिलेदेखिको कहिले कहिलेदेखिको तपाईँको यो प्राय प्राय झन्डै अब त 100 साल पनि पुग्छ होला, त्यो त्यति बेलादेखिको 100 साल पुग्छ होला, त्यति बेलादेखिको पुरानो क्लबहरू हो।
हजुर।
मेरो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ म त्यो क्लबहरूलाई पनि म दोषी दिइनँ, अन्त उहाँ फुटबलको मात्रै किन क्लब छ र हामीलाई चाहिँ किन अवहेलना गरेको भन्न पनि चाहदिनँ। तर काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ हाम्रो यो सिस्टममा केही न केही ग्लिच भइरहेको छ।
हजुर।
काहीँ न काहीँ कसै न कसैले यो इनिसिएटिभ चाहिँ उठाउनु पर्ने हो कि अरू स्पोर्ट्सहरू पनि हाम्रो 36वटा ओलम्पिकभित्रमा 36वटा यस्तो गेमहरू छ जो चाहिँ एक्टिभेट छ इन्डियामा, बाहिर विदेश पनि खेलिन्छ है।
हजुर। हजुर।
ब्याडमिन्टन है, ब्याडमिन्टन छ, रनिङ छ, एथलेट है, वेट लिफ्टिङहरू छ, धेरै कुराहरू छ, धेरै 36 भनेपछि धेरै कुराहरू छ है।
हजुर। हजुर।
अनि त्यो स्पोर्ट्सहरू हामीले बाहिरको अहिले के गर्दैछौँ, हामीले बाहिरको थाइल्यान्डको स्पोर्ट्सलाई हामी इन्डियामा रेकग्नाइज गरेर खेलाउँदैछौँ। त्यो खुट्टाले खेल्ने भलिबल त हाम्रो होइन नि त इन्डियाको है, खुट्टामा खेल्ने भने आज सुनिल छेत्री हेर्नुहोस् है, बिचरा ऊ गर्दा गर्दै फेरि गरे पनि कसैले कुनै नेतालाई तपाईँले हेर्नु भएको छ, एउटा ट्रोल भयङ्कर ट्रोल भयो त्यो भिडियो, एउटा यत्रो ठुलो क्याप्टेन है, यत्रो ठुलो क्याप्टेन उसले इन्डिया फुटबल है, उनी इन्डिया फुटबलमा एउटा जस्तै टप थर्ड ऱ्याङ्कमा पुऱ्याएको मान्छेलाई एउटा नेताले है, जसलाई चाहिँ हामी चुन्छौँ है एउटा जग्गामा, उसलाई चाहिँ यसो सारेर चाहिँ अलिक साइड साइड हुन म देखिनँ भन्ने टाइपले चाहिँ उसले अब त्यो दर्शाएको छ त्यहाँ होइन।
हजुर। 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 हजुर, पक्कै पनि। हजुर। हजुर।
अन्त यस्तो हो नि त, आफै बेइज्जती हुनुभन्दा त म रिटायरमेन्ट लिन्छु।
हजुर।
आज बाइचुङ भुटिया है, बाइचुङ भुटिया बिचरा उहाँलाई आफ्नो टाइममा इन्डियालाई एउटा सही जग्गामा लिएर जानु कुनै कसर छोड्नु भएन, कुनै कमी छोड्नु भएन। उहाँको एउटा नक्सलबारीमा म रिसेन्टली भिजिट गरेको, उहाँको नक्सलबारीमा बाइचुङ भुटियाको एउटा एकाडेमी छ। उहाँ खुद आफै यत्रो सेलिब्रेटी मान्छे, यत्रो हाई प्रोफाइल मान्छे फुटबलको है, फुटबलको म त भन्दैछु एउटा किङ हो, एउटा प्रिन्स हो, दुईजनालाई उनीहरूको एउटा प्राथमिकता दिन्छु।
हजुर।
उहाँले आफै गएर हप्तामा 3 पल्ट जस्तो उहाँ गान्तोकबाट झरेर आफै, उहाँको अहिले खुट्टा इन्जुरी भएको छ, उहाँसँग मेरो बात भइबस्छ है।
हजुर।
अन्त र पनि उहाँ खुट्टा इन्जुरी हुँदै पनि अस्ति एउटा मिटिङ थियो क्रीडा विषय लिएर, क्रीडा भारतीको सिलगढीमा, त्यसमा हाम्रो भरत दादा पनि आउनुभएको थियो। भरत दादालाई पनि म स्याल्युट गर्छु, उहाँको पनि धेरै इन्डिया र गोर्खाप्रति धेरै योगदान छ।
अहिले एमएलए हुनुहुन्छ हाम्रो भरत छेत्रीज्यू है।
हजुर हजुर, एमएलए हुनुहुन्छ, हजुर दार्जिलिङ एमएलए है, कालिम्पोङ एमएलए।
हजुर।
अन्त उहाँ पनि एउटा यस्तो असल स्पोर्ट्सम्यान हो। दुईजनाकै मेरो एउटा भनौँ मेरो धेरै ठुलो उहाँहरूको उयो छ, योगदान छ। उहाँलाई धेरै रेस्पेक्ट गर्छु, उहाँलाई धेरै फलो गर्छु उहाँ दुईजनालाई नै।
हजुर।
किनभने हाम्रो नेपालीमा भन्छ नि, अब अलिकति भए पनि उग्दै गरेको सूर्यलाई नमस्कार गर्नुपर्छ भन्ने भन्छ। उहाँहरू चाहिँ उग्दै गरेको सूर्यहरू हुनुहुन्छ।
हजुर।
अहिले पनि आफ्नो आफ्नो तरिकाले उहाँले समाजलाई पनि सेवा गरिराख्नु भएको छ है। उहाँ त अरूभन्दा पनि भरत दाजु त म त सोचेको थिइनँ उहाँ स्पोर्ट्समा पनि आउनुहुन्छ। उहाँले इग्नोर पनि गर्नुभएको, उहाँले मना पनि गर्नुभएको, म पोलिटिक्स, म स्पोर्ट्स पर्सन हो, मलाई कुर्सीको कुनै लालच छैन भन्दा भन्दै पनि अब एउटा भनौँ सबैको उहाँको पनि चाहने मान्छेहरू धेरै छन्। उहाँले पनि उहाँको कुरा सुनेर चाहिँ अब जस्तै भए पनि उहाँ मानिदिनु भयो।
हजुर।
अब फ्युचरमा हामी सबै मिलेर जति हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँ सबै मिलेर हामी एउटा ठोस विचार गरेर यो नर्थ बेङ्गलमा र यो हाम्रो वेस्ट बेङ्गलभित्र मात्रै एउटा ठुलो साई सेन्टर चाहिँ हुनैपर्छ भन्ने एउटा लडाइँमा हामी भाग लिनेछौँ।
हजुर। हजुर। हजुर।
हाम्रो सबैको अस्ति हामी सानो एउटा छोटो वार्तालापमा हामी बात गर्दाखेरि यो कुरा पनि निक्लेको छ, किन हाम्रो गोर्खा चाहिँ हाम्रो गोर्खा चाहिँ किन ओलम्पिकमा छैन, किन छैन?
हजुर। हजुर, पक्कै पनि।
मेरो ठुलो प्रश्न छ यो अहिले होइन, यो आजदेखि 70-80 साल वर्ष अगाडिको गभर्मेन्ट र अहिलेसम्मको गभर्मेन्ट टिल डेटको सबै गभर्मेन्ट जतिजना यहाँ हाम्रो भारतमा राज गर्नुभयो, उहाँको कार्यकालमा काम गर्नुभयो, उहाँहरू सबैलाई एउटा प्रश्न मेरो यही छ कि हाम्रो यहाँ एउटा नर्थ बेङ्गल भन्ने सानो जग्गा होइन, वेस्ट बेङ्गल ठुलै जग्गा हो, एउटा साई सेन्टर किन छैन र गोर्खाहरूलाई चाहिँ ओलम्पिकसम्म लिएर जाने को हो र?
हजुर, हजुर। हजुर।
उहाँलाई हामी स्पोर्ट्स पर्सन, हामी एउटा सन्तान हो, एउटा बच्चा हो, साना मसिना नाना है।
हजुर।
अब उहाँ त्यो एउटा औँली समातेर लिएर जाने को हो र? आशा गर्छु हामी हाम्रो क्षेत्रलाई जसले हामी भोट सोट दिएर जिताउँछौँ आजको दिनमा, सर हाम्रो प्रब्लम सल्भ गरिदियोस् भनेर जिताउँछौँ है।
हजुर।
उहाँलाई नै हामी हो एउटा भनौँ उहाँप्रति नै हामी एउटा आशा राख्छौँ नि कि हामी भोलिको दिनमा हाम्रो भावी नानीहरू एउटा जग्गामा पुगोस्।
हजुर।
प्रत्येक जातिले आफ्नो आफ्नो है, आफ्नो आफ्नो जातिको परचम लहराइरहेको छ ओलम्पिकमा, गोर्खा छैन।
हजुर।
यो पीडा मलाई आजदेखि होइन 16 वर्ष अगाडिदेखि नै, आजदेखि होइन 16 वर्ष अगाडिदेखि नै यो पीडाले चाहिँ मलाई सताइरहेको।
एकदम।
धेरै जग्गा मैले भने पनि त्यो रेकर्ड भएन, यस्तो चिजहरू रेकर्ड हुँदैन रहेछ है।
हजुर।
र पनि आज तपाईँको च्यानलको मार्फत चाहिँ सायद अरू है सबैजनाले सुन्छ होला कि मेरो यही मुद्दा छ। हामी जे भयो भने पनि आजको दिनमा छौँ, भोलिको दिनमा हुँदैनौँ सायद।
हजुर।
तर म जिउँदो हुन्जेलसम्म गोर्खाको परचम चाहिँ माथिसम्म लिएर जाने मेरो विचार छ।
हजुर, हजुर।
भनौँ अझै पनि म पछि हट्दिनँ यो कुरामा, तर त्यही हो। अब
पक्कै पनि त्यसको निम्ति है हामी पनि यहाँलाई आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छौँ। र है विशेष गरी यहाँको करियरको बारेमा कुरा गर्न पर्दा चाहिँ है एउटा साधारण रितम छेत्रीबाट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेलाडी रितम छेत्रीसम्मको अनुभव कस्तो रहेको छ यहाँ?
धेरै काँचो अनुभव रहेछ। कारण किनभने एउटा त्यसै त हाम्रो स्पोर्ट्स जुन चाहिँ कम्ब्याट स्पोर्ट्स, यो karate, martial art, kick boxing, judo त अलिक ठिकै छ, judo, karate, kick boxing, boxing, MMA, यो गेम्सहरू प्राय हामीले बाहिर मात्रै अलिकति एक्टिभेट भएको देख्छौँ।
हजुर। हजुर।
इन्डियामा अहिले महाराष्ट्र, पन्जाब, हरियाणा, दिल्ली, नर्थ इस्ट, यो 5-6 जग्गा मात्रै छ है।
हजुर।
जम्मू कश्मीरमा अहिले हुँदैछ हल्का फुल्का, अन्त भोपालमा पनि हल्का, बाद बाँकी यो अलिकति मिडल क्षेत्र हाम्रो यो वेस्ट बेङ्गलमा मात्रै अलिकति यसलाई कसैले राम्रो नजरले राम्रो नजरले हेरेको छ, नहेरेको हो कि अनुभव है।
नहेरेको, हजुर, हजुर, नहेरेको अनुभव। हजुर।
अन्त त्यो एज वेल एज किनभने आजको दिनमा हेर्नुहोस्, नीरज चोपडा है ज्याभलिन थ्रोअर है, ऊ त एउटा जस्तै भए पनि ऊ त कर्नल मेजर त्यस्तै, उसको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ, ठुलो छ है।
हजुर। हजुर।
एउटा फौजीमा हुँदा हुँदै फौजकोतिरबाट उहाँले चाहिँ अब ओलम्पिकमा जाने मौका पाए। हाम्रो ब्याकग्राउन्ड त फौजीको ब्याकग्राउन्ड पनि छैन, न त हाम्रो कुनै हाम्रो घरको फ्यामिली कोही पोलिटिसियन, ठुलो पोलिटिसियन हुन्छ।
हजुर।
मलाई चाहिँ यहाँसम्म लाग्यो कतिवटा प्रायः कुराहरू चाहिँ क्लियर हुनुपर्छ।
हजुर, हजुर।
यो जुन चाहिँ अब आफूलाई चेप्ने योग्यशील मान्छेले आज यो कुरा निक्लिँदा निक्लिँदा पेपर लिकको कुरा पनि निक्लिहाल्यो यसमै है।
हजुर, हजुर।
अहिले आजको दिनमा पढालेखा गरेर यो बोरा है, सिमेन्टको बोरा बोकेर हिँडेर आज पैसा कमाएर नानीलाई जुन चाहिँ पढाइ लेखाइ गरेर एउटा एक्जाममा है, एक्जाममा म राख्छु भनेर भन्दाखेरि यता पेपर लिक भइदियो।
हजुर। हजुर।
पेपर लिक हुने त डङ्किडङ मजाले लेख्छ बिचरा, त्यसको के अनि त्यो गएर सुसाइड गर्छ, डिप्रेसनमा जान्छ।
हजुर।
अहिलेसम्म पनि हाम्रो मिडल क्लासलाई कन्जर्भ गर्ने कुनै सिस्टम छैन हाम्रो यहाँ।
हजुर।
हजुर
अवहेलित भएको यहाँलाई अनुभव छ भन्नुभयो है।
हजुर हजुर।
र तपाईँले चाहिँ यो फिल्डलाई नै रोज्नुको कारण चाहिँ के हो त?
यति धेरै स्पोर्ट्सहरू छन्, यसमा नै म मेरो करियर बनाउँछु, यसमै म आउँछु, यही खेल खेल्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
हजुर। यो अब हुनसक्छ सुन्दाखेरि अलिकति प्रायः जस्तो मान्छेलाई हाँस उठ्ला होइन, भन्नु चाहिँ जस्तै भए पनि मेरो खास के हो भनेदेखि म आफूलाई स्टार्टिङदेखि नै पहिला एउटा रक्षक महसुस गर्छु।
हजुर। हजुर।
कराटे नखेल्दाखेरि नि पहिला के अरे भाइहरूलाई म धेरै अरूबाट बचाउँथेँ।
हजुर।
केटाकेटी त लडाइँ परिहाल्छन् होइन त्यसमा, र पनि भाइहरूलाई कसैले हिर्कायो कुट्यो भने म एकदम बदला लिइहाल्ने मान्छे होइन, त्यस्तो थियो थिङ्किङ।
हजुर, हजुर। अलिक रिसा स्वभावको।
हजुर रिसाएर।
हजुर।
अन्त त्यस्तो गर्दा गर्दै म भनौँ त्यो हुँदाहुँदै घरमा पनि अब अलिकति बुबाआमा हामीभन्दा कहाँ कहाँ बलियो अग्लो होइन, म त सानो र पनि घरमा कसै आएर सोध्यो भने कसलाई चाहियो किन चाहियो भनेर सोध्थेँ अरे पहिल्यैदेखिको।
हजुर।
अन्त यो चिज चाहिँ मेरो ब्लडमै भएर हो कि क्या हो कसो हो थाहा भएन, तर कसैलाई केयर गर्ने र कसैलाई कसैको रक्षा गर्ने भन्ने जुन चाहिँ मेरो भित्रमा एउटा थियो स्रोत थियो, हो त्यो उजागर भएको हो।
हजुर। एउटा सुरो स्वभाव। हजुर।
प्लस अब खास के हो भनेदेखि मार्सल आर्टमा अब कराटे स्टार्ट गरेँ मैले, जस्तै कराटे स्टार्ट गरेँ झन् अब त्यसमा प्लस पोइन्ट भयो, ज्ञान र बल दुइटै मिलेपछि त अब अझै नै त्यहाँदेखि है।
हजुर।
अन्त भोलिको दिनमा मैले समाजमा कसैको रक्षा गर्न सक्छु है। हाम्रो धेरै चेलीबेटीहरू छ, अहिले पनि म प्रायः भन्छु, कतिजना मैले आफ्नो नम्बर पनि बाँडिसकेको छु। If you need any kind of help है, तपाईँलाई केही किसिमको कसैले छेड्दैछ, कसैले उयो गर्दैछ है, कसैले जिस्काउँदैछ, कसैले जबरजस्ती गर्दैछ भने त्यो मान्छेको नाम नम्बर मलाई पठाउने र त्यति नै बेला चुप्प लगाएर त्यसलाई बसाइराख्ने र मलाई बोलाउने।
हजुर। पक्कै पनि यो इन्फर्मेसन चाहिँ है एकदमै हाम्रो दर्शक महानुभावहरूलाई आवश्यक थियो।
हजुर, किनभने हजुर तपाईँहरू सबैलाई है यो च्यानलको मार्फत म यति नै भन्छु, मेरो कन्ट्याक्ट नम्बर पनि त्यहाँ हुन्छ है।
हजुर, हजुर। हजुर।
भोलिको दिनमा कि म कुनै दललाई लिएर म त्यस्तो हाइलाइट गर्न चाहन्न, म सकेँ म एक्लै, किनभने एउटा गोर्खाको तपाईँले कहानी सुन्नुभएको होला, एकजना है गुरुङ हुनुहुन्थ्यो, उहाँ भारतीय सिपाही हुनुहुन्थ्यो।
हजुर।
ट्रेनमा आउँदाखेरि 45जना गुन्डाहरूले चाहिँ उहाँलाई दुष्कर्म गर्नु खोज्दाखेरि चाहिँ उहाँलाई एउटै खुकुरीले उहाँलाई उयो गर्दाखेरि हिजो अस्ति पुरस्कार पाउनुभयो है।
हजुर।
अन्त नाम मलाई कम्प्लिटली थाहा छैन। मलाई एउटै कुरा के छ भने मलाई हाम्रो गोर्खा जति चेलीबेटीहरू उहाँलाई एउटा निम्न निवेदन छ, आफूलाई यस्तो प्रकारले ढालेर राख्नुहोस् ताकि कुनै किसिमको तपाईँहरूलाई कुनै अत्याचार नहोस्। एक नम्बर कुरा, अगर भइहालेछ भने हामी जस्तो दाजुभाइहरूलाई याद गर्नुहोस्, हामी छौँ। कस्तो प्रकारले रक्षा गर्ने, कस्तो प्रकारले सुरक्षा गर्ने त्यो हामी बुझ्छौँ। र अबदेखि आइन्दा चाहिँ हामीले आफ्नो चेलीबेटीहरूलाई त्यतिकै जलेर मरेर बिचली भएर बाटोतिर फ्याँकिरहेको हो त्यो चाहिँ हामी देख्न चाहन्नौँ। यसको लागि नै हामी मार्सल आर्ट केटी मान्छेलाई, छोरी मान्छेलाई पनि अगाडि आएर सेल्फ डिफेन्स सिक्नुहोस् भनेर हामी बढावा दिन्छौँ।
र यो रितम छेत्री भन्ने बित्तिकै अब रिङमा फाइट गर्ने मान्छे है, अब हुन्छ नि, अब धेरैलाई अब फाइट भन्ने बित्तिकै डराउँछन् है।
डराउँछ हजुर।
साधारण जीवनमा तपाईँको यो तपाईँलाई देखेर चाहिँ है मान्छेहरू कतिको डराउँछन्?
होइन, म एक्चुली त्यसमा होइन, एक्चुली के हो भनेदेखि प्रायः अलिकति यसमा अलिकति के छ भने म एकदमै हँसिलो मान्छे, मैले के हो त्यही मान्छेसँग क्लोज हुनु परोस् भनेर नै उहाँलाई मैले सिकेको चाहिँ के हो, मैले सिक्दाखेरि चाहिँ कस्तो हुन्छ र नर्मल मान्छे पनि मार्सल आर्टको एउटा सीमामा पुग्दाखेरि पनि मान्छे त्यति साह्रो उयो हुँदैन, डरलाग्दो हुँदैन भनेर चाहिँ मैले त्यो दर्शाउनुको लागि म हँसमुख जोसँग पनि म हाँसिहाल्छु, बोलिहाल्छु म।
डराउँछन् कि डराउँछन्? हजुर। हजुर।
किनभने भन्दाखेरि म धेरै मेरो मल्टी उयो ट्यालेन्ट भन्नु मिल्दैन, म भन्नु चाहदिनँ त्यो, किनभने आफै है मल्टी सेक्सन मेरो ब्रेनमा चाहिँ मल्टी सेक्सन हुँदाखेरि चाहिँ म किनभने म पहिल्यैदेखिको धेरै कुरा मल्टीवटा कामहरू गर्ने मेरो इच्छा।
हजुर। हजुर। हजुर।
म सोसियल वर्कर पनि हो एउटा है, सोसियल वर्क म जहाँ पनि पुग्छु, मलाई देखिरहन्छ प्रायः प्रायः मान्छेले।
हजुर। हजुर, हामीले देखिरहेको छौँ।
मलाई त्यो हृदयमा मलाई सुकुन हुन्छ, मैले कसैलाई मद्दत गरेँ भने होइन, अब श्रमदान गरेँ भने मलाई शान्ति हुन्छ। म हिजो अस्ति रिसेन्टली नै ब्लड डोनेट गरेर आएको माथि चिरौरीको एकजना बहिनीलाई। अन्त त्यस्तो प्रकारले म त्यो एक्टिभिटीमा बिजी भइबस्छु, आफूलाई बिजी नै राख्छु है। अन्त त्यो भयो। अन्त बाँकी अरू कार्यहरू कस्तो छ भने पनि जस्तै म गेम भनौँ, गेम एउटा गेम मात्रै खेल्दिनँ म, यो त मेरो प्रोफेसन हो, प्यासन हो यो है।
हजुर।
म फुटबल पनि खेल्छु है, फुटबल पनि खेल्छु, पहिल्यै हजुर फुटबल पनि खेल्छु है।
हजुर। फुटबल पनि हुनुहुन्छ? हजुर।
अनि अर्को कुरा म पहिला के मैले गिटारको कोर्स पनि गरेको है, म गिटार पनि बजाउँछु हजुर, म हल्का फुल्का गाना पनि गाउँछु।
हजुर। गिटार पनि सिक्नुभएको छ? ओहो, एकदमै राम्रो।
There is nothing like you can't do anything. हेर्नुहोस्, तपाईँलाई कसैले यो भन्नु सक्दैन कि तैँले यो मात्रै गर्छस् त यो गर्नु सक्दैनस् भनेर।
हजुर, एकदमै।
म मान्छेलाई बुझाउन सक्छु, मान्छेलाई राम्रो प्रकारले बुझाउन सक्छु। इभन म काउन्सिलिङ गरेको, दिल्लीमा मैले 2 वर्ष काउन्सिलिङ गरेको मैले।
हजुरहरूले सुनिरहनु भएको छ है, एकदमै मल्टी ट्यालेन्टेड व्यक्तित्व हुनुहुँदो रहेछ हाम्रो रितमजी।
हजुर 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 हजुर, एकदम म भन्नु आफूलाई ट्यालेन्टमा जोड्नु चाहिँ चाहन्न, किनभने म अलिकति मेरो प्रोफेसन अलिकति म मार्सल आर्टिस्ट हो सर्वप्रथम।
हजुर। एकदमै, हजुर।
अन्त एकजनाको नाम लिन चाहन्छु, धेरै धेरै उहाँको चाहिँ मतलब बेसी भाग चाहिँ उहाँबाट इन्सपायर हुँदैछु अहिले फेरि है, रिकनेक्सन, रिकनेक्टिङ। मतलब के भन्दाखेरि मान्छेले भन्छ नि, एउटा उमेर हुन्छ, एउटा एज हुन्छ, त्यो एजबाट चाहिँ त्यहाँ उता गएपछि चाहिँ तँ यो गर्नु सक्दैनस्, तँ त्यो गर्नु सक्दैनस्, त्यो गर्नु सक्दैन, घुँडा दुख्छ।
धेरै सुनेको छौँ हामीले यस्तो। हजुर।
आज म अहिलेसम्म लु, म अहिलेसम्म है तपाईँको च्यानलको माध्यममा म सबैलाई भन्दैछु, अहिलेसम्म मलाई घुँडा दुखेको, ज्वरो आएर चाहिँ 7 दिनसम्म हस्पिटल, अहिलेसम्म मेरोमा छैन त्यस्तो, अहिलेसम्म छैन घुँडा दुखेको है।
एकदमै। हजुर। त्यस्तो छैन अहिलेसम्म पनि?
ज्वरो आयो, एउटा प्यारासिटामोल खान्छु, मजाले नुहाउँछु है, एक राउन्ड 2 किलोमिटर 3 किलोमिटर रनिङ गऱ्यो भने ठ्याक्कै ज्वरो ठिक भइहाल्छ, त्यस्तो छ।
अहो, हजुर
अनि त्यो प्राय प्राय घुँडा दुख्नेहरूलाई चाहिँ स्टेपमा कहिले पनि त्यो बेसी सहारा लिनु हुँदैन बाइक स्कुटीहरूको, सिँढी हिँड्नुपर्छ, उकालो ओह्रालो हिँड्नुपर्छ, पहाड चढ्नुपर्छ, उकालो ओह्रालो हिँड्नुपर्छ, त्यो ठिक भइहाल्छ।
हजुर
मेन कुरो त्यो है। अनि बिचमा मैले एकजनाको नाम लिन्छु भनेर भनेको थिएँ, उहाँको नाम चाहिँ के हो भनेदेखि राजु नेपाली।
हजुर, एकदमै एकदमै, हजुर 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 हजुर, एकदमै राम्रो वरिष्ठ हाम्रो समाजसेवी हुनुहुन्छ उहाँ।
हजुर, एकदमै मेरो दादा हुनुहुन्छ, मेरो आफ्नो दाजु पर्छ है, भनौँ कहीँबाट हाम्रो साइनमा आफ्नो दाजु पर्छ। एकदम एकदम हजुर,
हजुर, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु आज म यो सोबाट। एक दिन उहाँलाई पनि पक्कै यो सोमा हामी निम्त्याउनेछौँ।
एकदम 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 धेरै त्यो अरूभन्दा पनि त्यो हाम्रो सौभाग्य हुन्छ उहाँले पनि समय पाउनु भने उहाँको योगदान यो भनौँ भारतभरि छरिएको छ उहाँको योगदान।
हजुर, पक्कै पनि,
कारण नेपालबाट पनि उहाँले धेरै के भन्छ हाम्रो चेलीबेटीहरूलाई उयो गर्नु, अझ ह्युमन ट्राफिकिङमा उहाँहरू रेस्क्यु गर्नुभएको छ, धेरै भनौँ यता दिल्लीबाट पनि धेरै गर्नुभएको छ।
एकदमै हजुर, ह्युमन ट्राफिकिङमा। हजुर हजुर,
उहाँ जस्तो निस्वार्थ भावको असल मान्छे अहिलेसम्म मैले देखेको छुइनँ र मैले उहाँबाट धेरै मान्छेले सिक्नु पनि पर्ने हो।
एकदमै हजुर
उहाँ एकदम भनौँ आफ्नो जबानको पक्का हुनुहुन्छ। उहाँ सुरक्षा, चेलीबेटीको सुरक्षा, केटाकेटीको सुरक्षा र ह्युम्यानिटी, मानवतामा उहाँले कुनै कम्प्रोमाइज गर्नु चाहनु हुँदैन, किनभने उहाँ एकदम स्ट्रेट फरवर्ड मान्छे हो।
हजुर हजुर
उहाँसँग मैले धेरै मौका पाएँ उहाँसँग काम गर्ने। म अहिले पनि खास गरी National Human Rights Commission of इन्डियाको मेम्बर पनि हो म अहिले फिलहाल।
हजुर
यता हाम्रो कमल कुजुर हुनुहुन्छ, उहाँको थ्रुबाट राजीव कालीकोटी हुनुहुन्छ मालबजारमा, उहाँले नै मलाई जोइन गराउनु भएको।
हजुर
अन्त यहाँ दादासँग मिलेर मैले धेरै यस्तो कामहरू गरेँ, धेरै यस्तो कामहरू गरेँ मैले।
हजुर
अनि त्यो मौका पाएँ भनौँ न। अन्त धेरै सिक्दैछु पनि, उहाँबाट धेरै प्रेरणा पनि लिँदैछु मैले अहिले है। अन्त उहाँ को पनि धेरै भनौँ कतिवटा योगदान छ म माथि, म अलिकति चेन्जेस भएको मेरो। हेर्नुहोस् धेरै कुरा, धेरै मतलब धेरै कुराहरू यस्तो छ, तपाईँ कसैसँग जानुहुन्छ, वार्तालाप गर्नुहुन्छ भने उहाँले निहाल्नुहुन्छ।
हजुर
मैले आज बहिनीलाई देखेँ, बहिनीको कतिवटा कुराहरू मैले त्यो सिक्दैछु।
हजुर
म तपाईँको त्यही एक दुईवटा कुरालाई म पनि होस् या म पनि त्यो सिकौँ, म पनि त्यस्तै गरौँ भन्ने कुरा।
पक्कै पनि, किनभने सिक्ने क्रम भनेको एकअर्काबाट हजुर आदान प्रदान हुन्छ।
एक्ज्याक्टली, एकदम कहिले मान्छे कहिले पनि त्यो सिकेर सक्दैन, एकदम सिकेर सक्दैन।
कहिले पर्फेक्ट हुँदैन, एकदमै हजुर। र है हामीसँग जिज्ञासाहरू धेरै छन्, तर समयलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो मध्येमा एउटा जिज्ञासा हामी यहाँलाई राख्न चाहन्छौँ है। आजसम्म चाहिँ यहाँले रिङमा है कतिवटा चाहिँ फाइटहरू गर्नुभएको छ, अनि त्यो मध्येमा चाहिँ अनि असली जीवनमा यहाँको है फाइटहरू परेको छ कि छैन, के कस्तो छ अनुभव?
हजुर हजुर। यो असली जीवनको फाइटहरू चाहिँ अलिकति अप्ठ्यारै कुरा हो र पनि अब भन्दा केही छैन। अब अहिले सोसियल मिडिया हो भनेर होइन, यसले ढाँट्यो, यसले त परेको छ भनेर कसैले कमेन्ट्स गर्दैन फेरि बिजोग छ।
हजुर,
अन्त त्यही भएर चाहिँ यस्तो असली जीवनको पनि फाइट परेकै हो।
एकदमै हजुर
र रिङमा चाहिँ मैले अहिलेसम्म 32वटा फाइट गरिसकेको छु, 32वटा, मतलब त्यो चाहिँ जेन्युन फाइट जुन चाहिँ प्लेटफर्म र रिङमा है, त्यसमा चाहिँ 16वटा चाहिँ विन हो।
हजुर हजुर, 16वटा।
हजुर, 16वटा भनौँ न 32वटा फाइटमा 16वटा विन, 16वटा चाहिँ लुज।
र 32वटा यहाँले फाइटहरू गर्नुभएको छ है, त्यस्तो तपाईँले अब प्रसिद्धि कमाउनु भएको छ। अब प्रसिद्धि त हो, तर पनि हुन्छ नि अब घरबाट चाहिँ कहिलेकाहीँ अब छोरा यस्तो फाइट नखेल, आमाहरूको माया हुन्छ नि एउटा त्यस्तो खालको, नगर त अरू नै गर भन्ने खालको।
हजुर।
दर्शकवृन्द, चर्चामा चर्चित अनुहारको आजको यस पहिलो एपिसोडमा हामीसँग उपस्थित हुनुहुन्थ्यो डुवर्सका चाल्सा निवासी सुप्रसिद्ध अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरमा नै खेल खेलिसक्नुभएका, चर्चा कमाइसक्नुभएका वुसु एवं बक्सिङ खेलाडी श्री रितम पराजुलीजी। र उहाँसँगको कुराकानी यहाँलाई के कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्स मार्फत यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूको अन्य केही जिज्ञासाहरू छ भने पनि पक्कै पनि यहाँले कमेन्ट बक्समा हामीलाई लेख्न सक्नुहुनेछ, कार्यक्रमबारे प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई यस एपिसोडबाट बिदा माग्दै आगामी दिनमा अन्य फेरि चर्चित अनुहारको साथमा उपस्थित हुने बाचाको साथमा म ज्योत्सना घतानी बिदा चाहन्छु। हवस् त, धन्यवाद।